सचिव महोदय सुनिल भाइले भनिहाल्नुभयो। र विशेष गरी यो बन्द कमान लिएर चाहिँ एकदमै अवस्था जटिल बन्दै जाँदैछ र यो अवस्था बारेमा हामी एकदमै चिन्तित छौँ। र सरकारले हाम्रो बारम्बारको चाप छ, सरकारले कि त योग्य मालिकहरू दिएर कमान खोलाउनुपर्छ, होइन भने जसरी वामफ्रन्ट सरकारको पालामा टी डेभलपमेन्ट कर्पोरेसन बनाएर कमानहरू चलाएको थियो, त्यसरी नै सरकारले पनि आफ्नो हातमा यी कमानहरूले लिएर चलाउनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। यो कुरोहरू पनि हामी राख्छौँ। र गए सालको 4% बोनस अझै थाँतीमै छ। हाम्रो त्यो डिमान्डबाट हामी पछि सरेका छैनौँ। हामी त्यो कुरा पनि यो आगामी सभाहरूमा मालिक र सरकारहरू र युनियनहरूको ट्राइपार्टेट सभाहरूमा हामी यो कुराहरू राख्नेछौँ। र हामी प्रत्येक बगानहरूमा जोइन्ट फोरमको एउटा सहयोगी युनियन भएकोले प्रत्येक बगानहरूमा हामी पुगेर यो कुरोहरूलाई हामी जनतासम्म राख्नेछौँ। हाम्रो मोटामोटी आजको कुरा यही छ। धन्यवाद।
बिक्री हुन्छ त्यो एसओपी अनुसार हुनुपर्छ है, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर अनुसार हुनुपर्छ भनेर हामी फोरममा पनि कुरा राख्नेछौँ, अन्य साथीहरूलाई पनि अनि सरकारलाई पनि हामी माग गर्नेछौँ। अर्को कुरा छ जुन छ बोनसको इस्यु है। बोनसको इस्यु हामीले चाप दियौँ, सबै ट्रेड युनियनले चिठीहरू दियौँ। त्यो चिठी दिएकोले गर्दा आगामी 8 तारिक यहाँ बोनसको इस्यु बोलाएको छौँ, बोनसको मिटिङ है डिटिएमा। तर बोनसको मिटिङ गर्नु जाँदाखेरि 2023-24 को बोनस त अझैसम्म फैसला हुन सकेको छैन, त्यो पनि थाँतीमा राखेको छ। त्यो कसले गर्दा राखेको भन्दा सरकारले एडभाइजरी जारी गरेर है। त्यो त सरकारले त त्यो पहिला क्लिन्स गर्नु पऱ्यो नि त। 2023-24 को बोनस क्लिन्स गरेर यो नयाँ बोनसमा पस्नुपर्छ भन्ने हामी माग छ। अनि यो 2024-25 को बोनस चाहिँ 20% वान इन्स्टलमेन्ट हामी क्याटेगोरी हामी मान्दैनौँ है, यो हामी माग गर्नेछौँ। अर्को छ फोरम, जोइन्ट फोरमको कार्यक्रम जुन छ है 11, 12, 13 को, हामीले यसलाई हामी पनि फोरममा भएकोले गर्दा समर्थन गरेका छौँ है, हामी त्यसमा सहभागिता हुनेछौँ। आजको मिटिङमा सरसल्लाह भयो साथीहरूसँग, हामी त्यो माथि त्यो विषयमा हामी सिरियस छौँ। किनभने यो जति पनि मुद्दाहरू छ, मिनिमम वेजको मुद्दा छ, बोनसको मुद्दा छ, बन्द बगानको मुद्दाहरू छ है, अनि दार्जिलिङ टीको जुन अवस्था वर्तमान अवस्था छ, यो अवस्थामाथि गम्भीरता साथ श्रमिकहरू माझमा जानैपर्छ। हामी जबसम्म श्रमिकहरूलाई यो क्लियर रूपमा थाहा हुँदैन ती श्रमिकहरूले आन्दोलनको बाटो अपनाउन गाह्रो हुन्छ। त्यसले गर्दा 11, 12, 13 को जुन हाम्रो प्रोग्राम जोइन्ट फोरमले लिएको प्रोग्राममा हाम्रो एकदमै साथ हुनेछ र हामीले आज सल्लाह गरेका छौँ है। हाम्रो उयसबाट जति सहभागिता गर्न सक्छौँ हामी गर्नेछौँ। यो विषयहरूमा हामी आज मिटिङ बसेका छौँ र यसलाई कार्यान्वयनको निम्ति हामी कटिबद्धता छौँ र आउने दिनहरूमा यी कामहरूलाई हामी अगाडि बढ्नेछौँ। र सरले अलिकति भन्नुहुन्छ।